46,921 रुपियाँ हुन्छ। मलाई 3,481 रुपियाँ
धरानेले जुन चाहिँ हामी
अरूको आशा मात्रै हेरिराख्नु हुँदैन।
चाहिँ महिनाको 16 गतेको दिन पनि हामी आज हाम्रो श्रम कोकामा जानुपर्ने भएको कारणले गर्दाखेरि आज हामी सरस्वती छिटो छिटो गरेर हामी जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले पाइपको वाचन गर्न सुरु गरेँ। यहाँ विवेक राई युएसएबाट विवेक राईले हामीलाई सहयोग गर्नुभएको छ पाइप किन्नको लागि, 7वटा पाइप किन्नको लागि सहयोग गर्नुभएको छ।
यो अलिकति
उहाँले
साइज पाइप
अमेरिका यो के अरे अमेरिकाको बाल्टिमोर भन्ने ठाउँबाट उहाँले गर्नुभएको। उहाँको पुर्खौली चाहिँ भुटानमा बसोबास हो। अहिले उहाँ चाहिँ आइडी भएर युएसएमा बस्नु भएको छ। उहाँले जम्मा 50,342 रुपियाँ 50 पैसा पठाउनु भएको छ। त्यसमा उहाँले 7वटा पाइपको चाहिँ 46,921 रुपियाँ हुन्छ। मलाई 3,481 रुपियाँ चाहिँ तेल हाल्नु दाजु भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई पनि पठाइदिनु भएछ। त्यस कारण उहाँलाई म यो पैसा चाहिँ हाम्रो म सत्यजीलाई यहाँ यो स्लिप दिएर उहाँबाट म त्यो पैसा म लिइरहेको छु। लु सत्यजी यो है, त्यसै यो पनि राख, तिमीले पनि राख्नु। त्यसै गरी हाम्रो पूर्ण लिम्बू काठमाडौँबाट हुनुहुन्छ। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 4वटा पाइप को हामीलाई पाइप सहयोग गर्नुभएको छ। उहाँले 4वटा पाइपको 26,538 रुपियाँ भएको छ। त्यस पछाडि उहाँले जम्मा पैसा 30,000 ल्याउनु भएको रहेछ। त्यो बाँकी रहेको 3,500 रुपियाँ चाहिँ हाम्रो खानामै प्रदान गर्नुभएको छ। यहाँ दाजुलाई मैले यो खानाको बिल दिएँ पैसाको। अर्को पूर्ण लिम्बूजीले हामीलाई पाइप आमामामा 4वटा पाइप दिनुभएको छ। उहाँलाई पनि यो धन्यवाद। र त्यसै गरी हामीलाई यमुना लिम्बू धरान 15, उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ।
त्यहाँ त्यो के हुँदैछ?
उहाँले चाहिँ हामीलाई 4 दर्जन के अरे पन्जा, हामी श्रम गर्दा लाउने पन्जा 4 दर्जन हामीलाई पठाइदिनु भएको छ। मार्फत हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यहाँसम्म ल्याइपुऱ्याउनु, उहाँहरूलाई पनि हामीहरू हृदयबाटै हामी टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो विवश दाजु, विवश माइला हाम्रो दाजु, उहाँले यहाँसम्म ल्याउने काम गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने देश विदेशबाट हामीलाई जहिले पनि सहयोग गरिरहनु भएको छ। पश्चिम पोखरा, म्याग्दी, चाहिँ दार्जिलिङ, सिक्किमबाट, अमेरिका, विभिन्न ठाउँबाट गरिरहनु भएको छ। र हामी धरानको लागि, धरानको पानीको लागि चाहिँ उहाँहरूले सहयोग गरिरहँदा हामी धरानवासीले चाहिँ सकेसम्म सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यो पाइप चाहिँ हामी मेरो हर्क साम्पाङको सिद्धान्तमा उहाँको अगुवाई, उहाँको भिजनमा ल्याइयो, तर यो चाहिँ उहाँको लागि होइन, यो आम धरानेले हामी खानुपर्ने हो, आम धरानेलाई चाहिएको छ। त्यस कारणले गर्दा हामी जाति र धर्म र पार्टीभन्दा माथि उठेर यो हाम्रो धरानको लागि जो पानी आइरहेको छ, यति राम्रो काम भइरहेको छ, यो कामको लागि आम तपाईँहरू धरानेको सहयोग चाहिन्छ। तपाईँहरूले सहयोग गरिरहनु भएको छ। आज चाहिँ हाम्रो विभिन्न चाहिँ श्रमदाताहरूले चाहिँ हामी श्रम पनि दिने, उहाँहरूले एउटा पाइप पनि किनेर दिनुभएको, जस्तै चाहिँ हाम्रो के जयकुमारी दिदी हुनुहुन्छ, विमला बहिनी हुनुहुन्छ, अर्को हाम्रो हिरामाया दिदी हुनुहुन्छ, विभिन्न हाम्रो श्रमदाताहरूले दिइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू सहयोग गर्नु आउनु नसके पनि तपाईँहरूले एउटा पाइप किनेर धरानको लागि चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो गाडी यता घुमाउनु पर्छ होला, यता घुमाउनु पर्छ होला।
भन्दै मेरो अब बाँकी समय आज श्रम हो, त्यस कारणले मेयर साहब हतारिसक्नुभयो र हजुरहरूको केही भन्नु बोल्नु भन्नु यसमा केही छ?
उहाँहरूलाई बोल्नु दिउँ।
छैन? हजुर, ए त्यसो भने अब दाजुको केही छ?
यता यता यता। म एक दुईवटा कुरो गर्नु चाहे। आज उपस्थित हाम्रो धरानका श्रमदाताज्यूहरू, सरी, हाम्रो मेयर साहब को मिसन भिजनमा उपस्थित श्रमदाता हाम्रो दाजुभाइहरू र हामी धरानेले जुन चाहिँ हामीले गौरव मान्नुपर्छ कि हामीले यस्तो खालको हामी लिडर पाएको छौँ कि ट्रु लिडर, अनेस्टी लिडर भनेर हामीले अरू जिल्लाका अरू प्रदेशका मान्छेले पनि भनिरहेछन्। र यो धरानको विकासको लागि तपाईँ हामी सब एकता भएर अगाडि बढ्नुपर्नेछ। कारण जाति, धर्म, लिङ्ग, पार्टीलाई छोडेर विकासको निर्माणमा हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने अवश्य यो धरानमा विकास मात्रै नभएर यो देशभरि यो विकासको भड्को हुनेछ। हिजो पनि मैले अलिकति भन्नु चाहेँ, हामी कुनै यो देशमा हिन्दू राष्ट्र चाहियो भनेर माग नगरौँ, हामी राजा चाहियो भनेर माग नगरौँ, हामी सबैको बराबर हक अधिकार, न्याय, पहिचान, संस्कार, विधि, न्याय सब कानुन बराबर होस् भन्ने मात्रै हामी चाहेको छौँ।
राजीमान दाईको नाम के हो? राजीमान उहाँलाई भन्दा 100 श्रमदान सन्चै हुनुहुन्छ।
त्यो बराबर भयो भने विकास अवश्य शान्ति हुन्छ र विकासको फड्को पनि अगाडि बढ्दै जानेछ। अरू देशको तुलना हेरेर भन्दै मेरो आज सानो वक्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु।
नराम्रो
नमस्कार। सरी, यो भन्नुपर्ने कुरो आज एउटा कुरो भनिनँ। मेरो भाइ पूर्ण कुमार लिम्बूले उहाँले 30,000 पैसा दिनुभएको थियो। उहाँको त्यो चाहिँ सठिक बिर्सेछु, अर्को अर्को कुरो
त्यो चाहिँ बिर्सेछ।
होइन, यो चाहिँ प्रमाण दिइसकेको छु त, प्रमाण दिइसकेको छु।
गरिएर होइन, यहाँ दिइसक्नु भन्दा है। अनि उहाँले 30,000 पैसा दिनुभएको थियो, चारवटा पाइपको 26,538 रुपियाँ भएको थियो र 3,500 रुपियाँ पैसा चाहिँ खानामा दिनु भन्नुभएको थियो। त्यही आधारले आज त्यो बुझाउनु पनि आएको र यो भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद। अब हाम्रो दाजुको आफ्नो सान्दर्भिक भनाइहरू, आफ्नो चाहिँ जो मनमा लागेको कुराहरू यहाँहरूप्रति पोखिरहनु भएको छ।
पैसा दिनु।
अब बाँकी समय मेयर साहबको।
अब मैले धन्यवाद दिएँ ल। के अरे चिया खाँदै खाँदै अब अलिकति वर ए ओ ए झन्डै बिर्सेँ।
नाना आउनु न, नाना।
ल यता आउनुहोस्, यता यहाँहरू यता आउनु त, अलिकति वर यहाँ आउनु त।
तपाईँ यता आउनु, यहाँ आउनु न यता।
आहा लु यहीँबाट सुरु गरौँ है।
तपाईँलाई पनि थाहा छ नि मेयर साहबको।
लु लु आहा यो चाहिँ के भन्ने हो, यो चलन, हाम्रो चलन है। ल धन्यवाद छ हाम्रो चाहिँ नि सहयोग लिएर आउनुहुने एकजना सर र दुईजना हाम्रो म्यामहरू। आज पनि हामी कोका खोलाको पाइप तान्न जाँदैछौँ। त्यसले गर्दाखेरि खासै त्यस्तो हतार त होइन, त्यही पनि अब अलिक छिटै गरौँ कि भन्ने हो। र यो चाहिँ कसले पठाइदिनु भयो?
यो हङकङबाट मेरो बहिनीले पठाइदिनु भएको, मेरो बहिनीले पठाइदिनु भएको।
हङकङबाट। हजुर, हङकङबाट बहिनीले पठाइदिनु।
हजुर,
बहिनीको नाम के भन्नुभयो?
यमुना।
यमुना। र यमुना के हो? यमुना लिम्बू हाम्रो म्यामलाई धन्यवाद छ। र पाइपको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। कोका खोलाको पाइप एउटा पाइप थप्दैछौँ हामी, सम्भवतः यो लास्ट हो, हामी त्यसपछि चाहिँ नथपौँ कि भन्ने छ, त्यहाँबाट स्रोत पनि छैन। र अहिले चाहिँ नि हाम्रो यो खानेपानीमा धेरै सुधारहरू हामीले लिएका छौँ। अरूको आशा मात्रै हेरिराख्नु हुँदैन। प्रदेश र सङ्घको पनि हामीले चाहिँ नि उता गरिरहेछौँ। प्रदेश सरकारलाई चाहिँ धाउँदा धाउँदा इनार खनिदिएको छ 2-3 वटा, र त्यसलाई जोडेर ट्याङ्कीसम्म ल्याउने, त्यो चाहिँ धेरै मेकानिकल कस्ट धेरै आउँछ त्यसको, प्रत्येक महिना प्रत्येक घन्टा बिल धेरै आउँछ। जुन जे ल्याउँदैछौँ हामी त्यो चाहिँ ग्राभिटी फ्लो हो होइन, एकचोटि पाइप जोडिसकेपछि बिल तिर्नु पर्दैन, आइरहन्छ होइन, त्यो हो। तर यता चाहिँ यो चाहिँ बिग्रिरहने, पम्प के के भइरहने, अनि त्यसले गर्दाखेरि अब नयाँ पम्पहरू किन्नु पर्ने पनि छ। अहिले भर्खर पनि मैले लेखेको छु, एउटा पम्प नै फेरि 50 लाख 60 लाख पर्छ र राम्रो खालको पो छ त। त्यसले गर्दाखेरि यसपालि हामीले गर्दै गरेको चाहिँ ग्राभिटी फ्लो हो। जति पनि हामीले श्रमदानबाट लिएको ग्राभिटी फ्लोमा छ, जसको त्यो आफै नेचुरली बग्दै आउँछ क्या, कुलो जस्तो। तपाईँहरू जानुभएको छैन होला?
जानु पनि पर्छ है। अब जानु पनि पर्छ। र यो श्रमबार चाहिँ हाम्रो यो आउने श्रमबार चाहिँ हाम्रो सुन्नु है, आउने श्रमबार चाहिँ हाम्रो श्रमदान हुँदैन, धरान उत्सव पर्छ। पुस 20 गते चाहिँ धरानको जन्मदिन हो। त्यसो भएको कारणले भोलि यो आउँदो श्रमबार 20 गते चाहिँ श्रमदान हुँदैन। त्यो दिन हामी र्याली गर्छौँ, त्यहाँ कार्यक्रम गर्छौँ, ठुलो उत्सव छ। तर त्यस पछाडिको चाहिँ नि के भन्छ अरे मङ्गलबार र त्यस पछाडिको श्रमबार 27 गते चाहिँ बृहत रूपमा हाम्रो चाहिँ नि सहभागिता भनौँ न त्यतिखेर हुन्छ, त्यतिखेर आउँदा पनि हुन्छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो के अरे यहाँहरूले सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गर्नु भनेको चाहिँ यो चाहिँ धर्म कर्म हो, पुण्यको काम पनि हो, त्यसरी बुझ्नुपर्छ। र हामीसँग अत्यन्तै थोरै पैसा भएको कारणले हामीले अब धेरै कुराहरू जुटाउन नसकिराखेको अवस्था छ र पब्लिकबाट नै यसरी सहयोग आह्वान गरेर हामीले गरिरहेछौँ, यो भन्न चाहन्छु। र सरहरू सबैजनालाई धन्यवाद छ। अब हामी सुचेरीपरतिर होइन बेला हुँदै जानु पनि पर्ने भएको कारणले यति मात्रै भन्ने भ्याएँ अहिले है त। नमस्कार छ, शुभ दिनको कामना छ।
दर्शकबिन, यति बेला यो बिहानै यति बेला यो चाहिँ नि श्रमदाताहरूको लागि चाहिने पन्जा भर्खरै दाताले ल्याइदिनु भएको छ र दाताको नाम पनि तपाईँले सुनिसक्नु भएको छ दर्शकबिन। र अब भने चाहिँ हामी श्रमदान स्थल जहाँ कोकाको भाग 2 योजना युद्ध स्तरमा भइराखेको छ दर्शक महानुभाव, त्यस स्थानतर्फ चाहिँ नि पाइप तान्नको लागि श्रमदान गर्नको लागि हामी यहाँबाट चाहिँ नि अब भने चाहिँ जानेछौँ। त्यसको लागि यति बेला ठुला ठुला गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, बसहरू यहाँ हामी देखिरहेका छौँ। श्रमदाताहरूको उपस्थिति पनि मैले देख्दैछु भनेदेखि र साथसाथै पर गाडी धेरैवटा गाडी यति बेला पर यो गाडी तपाईँले देख्न सक्नुहुन्छ, श्रमदाता बोक्ने गाडी त्यहाँनिर चाहिँ नि पार्किङ भइराखेको छ र त्यहाँ श्रमदाताहरू चढ्ने क्रममा यति बेला हुनुहुन्छ दर्शकबिन। र आज पनि, आज मङ्गलबार जनमत बार पनि हो, हप्ताको दुईपल्ट श्रमदान हुनेछ। कोकाको पाइप तान्नको निमित्त चाहिँ श्रमदान हुनेछ। त्यो भनेको शनिबार र मङ्गलबार हो। आज मङ्गलबार जनमत बार पनि कोकाको पाइप तान्नको लागि चाहिँ नि हामी सबै यति बेला जुटिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब भने चाहिँ यहाँदेखि हामी अगाडि बढ्नेछौँ।